प्रश्न नम्बर 1, नेपालको सेना स्थापना कहिले भएको हो? Option A Bikram Samvat 1871, B Bikram Samvat 1880, C Bikram Samvat 1872, D Bikram Samvat 1885। Uttar A Bikram Samvat 1871। प्रश्न नम्बर 2, हाल नेपाली सेनाको प्रधान सेनापति को हुन्? Option A Prabhuram Sharma, B Purnachandra Thapa, C Rathi Rajendra Chhetri, D Gaurav Shamsher Rana. Uttar A Prabhuram Sharma. प्रश्न नम्बर 3, नेपाली सेनाको आदर्श वाक्य के हो? अप्सन ए धर्म, जाति र देश, बी राष्ट्र, प्रजातन्त्र, सार्वभौमिकता, सी राष्ट्र, धर्म र जनता, डी राष्ट्र, धर्म, राजा। उत्तर सी राष्ट्र, धर्म र जनता। प्रश्न नम्बर 4, नेपालको सेनाको पुरानो नाम के थियो? Option A Gorkha army, B Gorkha Paltan, C Gorkhali Fauj, D Nepal army. Uttar C Gorkhali Fauj. प्रश्न नम्बर 5, नेपाली सेनामा सेकेन्ड लेफ्टिनेन्ट कुन तहको पद हो? Option A junior officer, B senior officer, C colonel स्तर, डी रथी स्तर। उत्तर ए जुनियर अफिसर। प्रश्न नम्बर 6, नेपाली सेनाको हालको संगठनात्मक संरचना अनुसार सेनाको कमान्ड प्रमुख कसले गर्ने गर्छन्? अप्सन ए राष्ट्रपति, बी प्रधानमन्त्री, सी प्रधान सेनापति, डी रक्षा मन्त्री। उत्तर सी प्रधान सेनापति। प्रश्न नम्बर 7, नेपालको संविधान अनुसार सेना सर्वोच्च प्रमुख को हुन्? अप्सन ए राष्ट्रपति, बी प्रधानमन्त्री, सी प्रधान सेनापति, डी सभामुख। उत्तर ए राष्ट्रपति। प्रश्न नम्बर 8, नेपाली सेनाको मुख्यालय कहाँ छ? Option A Sundhara, B Jangi Adda, C Tundikhel, D Bhadrakali. Uttar be जङ्गी अड्डा। प्रश्न नम्बर 9, सेकन्ड लेफ्टिनेन्ट पद प्राप्त गर्न कुन तहसम्मको अध्ययन आवश्यक पर्छ? Option A SLC, B +2, C स्नातक ब्याचलर, डी प्राविधिक डिप्लोमा। उत्तर सी स्नातक ब्याचलर। प्रश्न नम्बर 10, संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा नेपाल कहिलेदेखि सहभागी भएको हो? Option A 1958, B 1957, C 1956, D 1955, B 1957। प्रश्न नम्बर 11, नेपाली सेनाको सर्वोच्च प्रमुख को हुन्? अप्सन ए राष्ट्रपति, बी प्रधानमन्त्री, सी प्रधान सेनापति, डी रक्षा मन्त्री। उत्तर ए राष्ट्रपति। प्रश्न नम्बर 12, नेपाली सेनाको मुख्यालय जङ्गी अड्डा कहाँ अवस्थित छ? Option A Lalitpur, B Bhaktapur, C Kathmandu, D Pokhara. Uttar C Kathmandu. प्रश्न नम्बर 13, नेपाली सेनाको आधिकारिक स्थापना दिवस कुन दिन मनाइन्छ? अप्सन ए माघ 15 गते, बी फागुन 15 गते, सी चैत 15 गते, डी वैशाख 15 गते। उत्तर बी फागुन 15 गते। प्रश्न नम्बर 14, हाल नेपाली सेनामा महिला अफिसर प्रवेश गर्न पाउने व्यवस्था कहिलेदेखि सुरु भयो? Option A 2037, B 2047, C 2057, D 2067। Uttar be 2047। प्रश्न नम्बर 15, नेपालको सेना कुन मन्त्रालय अन्तर्गत पर्छ? अप्सन ए गृह मन्त्रालय, बी रक्षा मन्त्रालय, सी आन्तरिक मन्त्रालय, डी प्रशासन मन्त्रालय। उत्तर बी रक्षा मन्त्रालय। प्रश्न नम्बर 16, सेकन्ड लेफ्टिनेन्ट भन्दा माथिल्लो पद कुन हो? Option A captain, B major, C lieutenant, D lieutenant colonel. Uttar C lieutenant. प्रश्न नम्बर 17, गोर्खाली सेना नाम कुन राजापालामा चर्चित थियो? Option A Prithvinarayan Shah, B Tribhuvan, C Prithvi Bikram Shah, D Ranbahadur Shah. Uttar A Prithvinarayan Shah. प्रश्न नम्बर 18, नेपाली सेनाको इतिहासमा पहिलो पटक महिला ब्रिगेडियर जनरल को हुन्? Option A Nirmala Shrestha, B Krishna Thapa, C Radha Sharma, D Nirmala Kunwar. Uttar be Krishna Thapa. प्रश्न नम्बर 19, संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा नेपालले हालसम्म कति भन्दा बढी सैनिक पठाइसकेको छ? अप्सन ए 1 लाख, बी 80,000, सी 50,000, डी 70,000। उत्तर ए 1 लाख। प्रश्न नम्बर 20। नेपालको संविधान अनुसार सेना कुन अङ्गको निर्देशनमा चल्छ? अप्सन ए राष्ट्रपति, बी प्रधानमन्त्री, सी मन्त्री परिषद, डी रक्षा मन्त्रालय। उत्तर सी मन्त्री परिषद। प्रश्न नम्बर 21। नेपाली सेनाको स्थापना उद्देश्य मध्ये मुख्य के हो? अप्सन ए धार्मिक सुरक्षा, बी राष्ट्रिय सार्वभौमिकताको रक्षा, सी आर्थिक विकास, डी सामाजिक परिवर्तन। उत्तर बी राष्ट्रिय सार्वभौमिकताको रक्षा। प्रश्न नम्बर 22। नेपाली सेनामा अफिसर भर्ती हुन उमेर सीमा कति हुन्छ? अप्सन ए 18 देखि 22 वर्ष, बी 18 देखि 24 वर्ष, सी 20 देखि 25 वर्ष, डी 21 देखि 28 वर्ष। उत्तर बी 18 देखि 24 वर्ष। प्रश्न नम्बर 23। नेपाली सेनाको औपचारिक झण्डा कस्तो हुन्छ? अप्सन ए त्रिकोणात्मक, बी चौकोर, सी पञ्चभुज, डी आयताकार। उत्तर ए त्रिकोणात्मक। प्रश्न नम्बर 24। नेपालको सेनाको आधिकारिक नाम कहिले नेपाल आर्मी राखियो? अप्सन ए 2046 सालपछि, बी 2058 सालपछि, सी 2063 सालपछि, डी 2065 सालपछि। उत्तर सी 2063 सालपछि। प्रश्न नम्बर 25। नेपाल आर्मी अफिसर क्याडेट प्रशिक्षण केन्द्र कहाँ अवस्थित छ? Option A Pokhara, B Bhimphedi, C Khadkabhadra, D Kavre Pang. Uttar D Kavre Pang. प्रश्न नम्बर 26। नेपाल आर्मीमा सेकेन्ड लेफ्टिनेन्ट पद पाउन कति वर्षको प्रशिक्षण लिनुपर्छ? अप्सन ए 6 महिना, बी 1 वर्ष, सी 1 वर्ष 6 महिना, डी 2 वर्ष। उत्तर बी 1 वर्ष। प्रश्न नम्बर 27। नेपाल आर्मीको सैन्य अस्पताल कुन स्थानमा छ? Option A Maharajganj, B Bhadrakali, C Sundhara, D Jawalakhel. Uttar A Maharajganj. प्रश्न नम्बर 28। नेपाली सेनाले कुन वर्षमा भारतसँग मिलिटरी एसिस्टेन्स एग्रिमेन्ट गरेको हो? अप्सन ए 1950, बी 1955, सी 1960, डी 1965। उत्तर ए 1950। प्रश्न नम्बर 29। नेपालको संविधान 2072 अनुसार सेना कुन अनुच्छेदमा उल्लेख गरिएको छ? अप्सन ए अनुच्छेद 267, बी अनुच्छेद 268, सी अनुच्छेद 269, डी अनुच्छेद 270। उत्तर ए अनुच्छेद 267। प्रश्न नम्बर 30। नेपाली सेनाको औपचारिक ब्यान्ड मिलिटरी ब्यान्ड कहाँ अवस्थित छ? Option A Bhadrakali, B Sundhara, C Lalitpur, D Jawalakhel. Uttar A Bhadrakali. प्रश्न नम्बर 31। नेपाली सेनामा सर्वाधिक उच्च पद के हो? अप्सन ए रथी, बी प्रधान सेनापति, C general, D major general. Uttar be प्रधान सेनापति। प्रश्न नम्बर 32। नेपाली सेनामा रथी पद कुन श्रेणीमा पर्छ? Option A junior officer, B senior officer, C general officer, D warrant officer. Uttar C general officer. प्रश्न नम्बर 33। नेपाली सेनामा सेकेन्ड लेफ्टिनेन्ट पदको चिन्हमा के देखिन्छ? अप्सन ए 1 तारा, बी 2 तारा, सी पिप, डी फुलको चिन्ह। उत्तर सी पिप एकवटा। प्रश्न नम्बर 34। नेपाली सेनाको वर्तमान संगठन संरचना अनुसार कतिवटा डिभिजन छन्? अप्सन ए 3, बी 5, सी 6, डी 7। उत्तर सी 6। प्रश्न नम्बर 35। शान्ति सुरक्षाको लागि संयुक्त राष्ट्रसङ्घले सेनामा कस्तो योगदानको उच्च प्रशंसा गरेको छ? अप्सन ए गोर्खाली सैनिक, बी अनुशासन र इमान्दारी, सी युद्ध कौशल, डी नेतृत्व क्षमता। उत्तर बी अनुशासन र इमान्दारी। प्रश्न नम्बर 36। नेपाल आर्मीको अफिसर क्याडेट प्रशिक्षण कुन अकादमीमा हुन्छ? Option A Nepal military academy, B Kavre academy, C Trishuli academy, D Patan army college. Uttar A Nepal military academy. प्रश्न नम्बर 37। नेपाली सेनाको आधिकारिक भाषा कुन हो? अप्सन ए Angrezi, B Nepali, C Sanskrit, D Hindi. Uttar be Nepali. प्रश्न नम्बर 38। सेकन्ड लेफ्टिनेन्ट भर्तीका लागि न्यूनतम उचाइ के चाहिन्छ? Option A 5 feet 1 inch, B 5 feet 2 inch, C 5 feet 3 inch, D 5 feet 5 inch. Uttar be 5 feet 2 inch. प्रश्न नम्बर 39। नेपाल आर्मीको आधिकारिक गान कुन हो? अप्सन ए श्रीमन गम्भीर, बी राष्ट्रगान, सी जङ्गी निशान, डी वीर गोर्खाली। उत्तर ए श्रीमन गम्भीर। प्रश्न नम्बर 40। नेपाल आर्मीको हालको जनशक्ति करिब कति छ? अप्सन ए 70,000, बी 85,000, सी 95,000, डी 100,000 भन्दा बढी। उत्तर बी 85,000। प्रश्न नम्बर 41। नेपाली सेनामा महिलालाई अफिसर पदमा भर्ना लिन थालेको वर्ष कुन हो? Option A 2037, B 2047, C 2057, D 2067। Uttar be 2047। प्रश्न नम्बर 42। नेपाली सेनामा सेकेन्ड लेफ्टिनेन्ट पद कस्तो स्तरको हुन्छ? अप्सन ए तल्लो स्तरको अफिसर, बी उच्च स्तरको officer, C warrant officer, D रथी स्तर। उत्तर ए तल्लो स्तरको अफिसर। प्रश्न नम्बर 43। नेपाली सेनाको सैनिक गणना पहिलो पटक कुन पालामा भएको थियो? Option A Prithvinarayan Shah, B Prithvi Bikram Shah, C Ranbahadur Shah, D Bhimsen Thapa. Uttar A Prithvinarayan Shah. प्रश्न नम्बर 44। नेपाली सेनामा तालिम सकेपछि सेकेन्ड लेफ्टिनेन्ट कति वर्षपछि क्याप्टेन बन्न सकिन्छ? अप्सन ए 2 देखि 3 वर्ष, बी 4 देखि 5 वर्ष, सी 5 देखि 7 वर्ष, डी 7 देखि 9 वर्ष। उत्तर बी 4 देखि 5 वर्ष। प्रश्न नम्बर 45। नेपाली सेनाको युद्धकला प्रशिक्षण केन्द्र कहाँ छ? Option A Pokhara, B Dolakha, C Amarsinghgarh, D Jangi Adda. Uttar C Amarsinghgarh. प्रश्न नम्बर 46। नेपालको पहिलो प्रधान सेनापति को थिए? Option A Baburam Kunwar, B Amarsingh Thapa, C Padmasambhav Rana, D general Babudhar Kunwar. Uttar D general Babudhar Kunwar. प्रश्न नम्बर 47। नेपाली सेनाले कुन क्षेत्रमा विशेष भूमिका खेलेको छ? अप्सन ए भौतिक संरचना, बी आपतकालीन उद्धार तथा विपद व्यवस्थापन, सी शिक्षा, डी खेलकुद। उत्तर बी आपतकालीन उद्धार तथा विपद व्यवस्थापन। प्रश्न नम्बर 48। नेपालको संविधान अनुसार सेना गठन गर्ने अधिकार कसलाई छ? अप्सन ए राष्ट्रपति, बी प्रधानमन्त्री, सी डी मन्त्री परिषद। उत्तर सी संसद। प्रश्न नम्बर 49। नेपाली सेनामा सेकेन्ड लेफ्टिनेन्ट भर्ती प्रक्रिया कहाँ सञ्चालन हुन्छ? अप्सन ए जङ्गी अड्डा, B Nepal military academy Pang, C Sundhara, D Bhadrakali. Uttar B Nepal military academy Pang. प्रश्न नम्बर 50। नेपाली सेनाको मिलिटरी एकाडेमी कुन वर्ष स्थापना भएको हो? Option A 2057, B 2058, C 2059, D 2060। Uttar C 2059।